नमस्ते। ताप्लेजुङ सरोकार केन्द्रले नियमित वार्षिक कार्यक्रम अन्तर्गत यसपटक पनि ताप्लेजुङ वनभोज आयोजना तयारी गरिरहेको छ। यो चाहिँ 2081 फागुन 24 गते जरसिङ पौवाको टावर डाँडामा अत्यन्तै रमणीय स्थल छ। त्यो चाहिँ धेरै प्रयासपछि कार्य समितिको चाहिँ पदाधिकारीज्यूहरू, संयोजकज्यूहरूले विभिन्न ठाउँहरू हेरेर त्यो ठाउँलाई चाहिँ फाइनल गर्नुभएको हो र त्यो ठाउँबाट चाहिँ वरिपरि विभिन्न हिमालहरू देखिन्छ, काठमाडौँ उपत्यका देखिन्छ, विभिन्न चाहिँ भनौँ न डाँडाकाँडाहरू यति सुन्दर छ। मलाई लाग्छ ताप्लेजुङ सरोकार केन्द्रले आयोजना गरेको अहिलेसम्मको सबभन्दा राम्रो ठाउँ हो यो। त्यो हिसाबले पनि यसपालि बेग्लै आकर्षण छ ताप्लेजुङ सरोकार केन्द्रको यो वनभोजमा। त्यसै गरी अब यो वनभोज भनेको चाहिँ वास्तवमा केवल वनभोज मात्रै होइन, यो चाहिँ जिल्लावासी सबै भनौँ न ताप्लेजुङबाट विभिन्न व्यवसाय पेसा गर्ने क्रममा काठमाडौँ उपत्यका र आसपासमा बस्ने ताप्लेजुङवासीहरूको चाहिँ एउटा उत्सव जस्तो हो। त्यसमा चाहिँ भेटघाट, एउटा चाहिँ भनौँ न रीतिरिवाज, एउटा विभिन्न पुस्ताका चाहिँ भनौँ न हजुरबादेखि चाहिँ छोरा नाति पनातिसम्मको पुस्ताहरूकोसम्म चाहिँ एउटा भेटघाट असाध्यै राम्रो। यस अर्थमा पनि यो ताप्लेजुङ वनभोज चाहिँ एउटा ताप्लेजुङवासीहरूको चाहिँ लागि एउटा आफैमा एउटा उत्सव, एउटा भेटघाट, एउटा सङ्गम स्थल जस्तो बनेको छ। र यसपटक पनि सबै ताप्लेजुङवासीहरूलाई चाहिँ यो चाहिँ एउटा महोत्सवलाई चाहिँ भनौँ न एउटा फलदायी उपलब्धिमूलक भेटघाट, एउटा आपसी चाहिँ भनौँ न समन्वय को सँगसँगै एउटा चाहिँ हार्दिकता अभिवृद्धि गर्ने एउटा सङ्गम स्थलको रूपमा चाहिँ यसलाई लिन र यसमा उपस्थित हुनको लागि म सम्पूर्ण जिल्लावासीहरूमा, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अनुरोध गर्दछु। र त्यहाँसम्म आउने, जाने, खाने, बस्ने यी सम्पूर्ण व्यवस्थापनको लागि ताप्लेजुङ सरोकार केन्द्रले ठुलो टिम परिचालन गरेको छ। विभिन्न समिति उपसमितिहरू बनेको छ। सबै समिति उपसमितिहरूले आफ्नो तरिकाले काम गरिराख्नु भएको छ। तपाईँहरूलाई त्यहाँसम्म लाने, ल्याउने, बस्ने, खाने यी सम्पूर्ण व्यवस्थापन सरोकार केन्द्रले असाध्यै भनौँ न अनुभव र चाहिँ भनौँ न विवेक पुर्याएर गरेको छ। त्यो हिसाबले तपाईँहरूलाई जान आउन कुनै समस्या पनि छैन। यो वनभोजलाई चाहिँ उपलब्धिमूलक बनाउन, एउटा चाहिँ भनौँ न महोत्सवको रूपमा लिनको लागि सम्पूर्ण चाहिँ भनौँ न जिल्लावासीहरूलाई फेरि पनि म हार्दिक आग्रह गर्दछु। धन्यवाद।